प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव दर्ता भएसँगै राजनैतिक तरङ्ग यसरी उछालिएको छ कि सुस्ताएका नेताहरू तन्द्राबाट बिउझे झैँ भएका छन्। निकै गोप्य रूपमा तयारी गरी सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता गराएका सत्तारूढ दलहरूले पार्टीका अन्य नेताहरूलाई समेत सुइँको दिएनन्। त्यसो त प्रतिपक्षी दल एमाले पनि छापामार शैलीमा महाअभियोग प्रस्ताव अघि बढाएको प्रतिक्रिया दिएको छ। यद्यपि एमसीसी प्रकरणले सत्ता गठबन्धन नै धरापमा पर्ने अवस्था सिर्जना भएको, सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गर्दै संसद ठप्प रहेको अवस्थाले अनिर्णयको बन्दी बनेको राजनीतिमा न्यायालयको शिथिलताबाट सत्ताधारीहरूले पहिरो चलाएका छन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशबाट चलाइएको पहिरोको पराकम्प अब राजनीतिको मूलधारमा देखिने भएको छ। दुई दुई पटक संसद विघटन गर्दा पनि ब्युँताएर आफूलाई सत्ताबाट च्युत गर्न सहयोग गरेका राणा विरुद्ध सबैभन्दा बढी कोही रुष्ट थिए भने एमाले अध्यक्ष केपी शर्मा ओली थिए। राजनीतिको सामान्य गति हुन्थ्यो भने यति बेला महाअभियोग प्रस्तावबाट सबैभन्दा बढी खुसी पनि ओली नै हुने थिए। तर उनै ओली सत्ताधारी दलको खेल असफल बनाउन महाअभियोग प्रस्तावको विपक्षमा उभिने र राणालाई साथ दिने लाइनमा छन्। थप रणनीति बनाउनका लागि एमाले संसदीय दलको बैठक सोमबारका लागि बोलाएको छ। प्रधान न्यायाधीश जबरामाथि खोलिएको सत्ता गठबन्धनको फायर राजनीतिक दाउपेचबाट कतै आफूमाथि सोझिने त होइन भन्ने संशय सभामुख अग्निप्रसाद सापकोटालाई पनि परेको छ। लामो समयदेखि आफ्नो राजीनामा माग्दै आएको एमाले यस अवधिमा सभामुखमाथि अर्को कदम चाल्ने सम्भावना पेचिलो बनेको छ। झन्डै झन्डै सन्नाटामा रहेको राजनीतिक तालमा सत्ताधारी दलले नै पहिरो चलाएकाले अबको राजनीतिक मार्गमा नयाँ नयाँ घटनाहरू घट्ने निश्चित छ।
पनि राजनीतिक दाउपेच त हुन्छ, किनभने नेपालका यी प्रमुख दलहरू, चाहे त्यो सत्तारूढ गठबन्धनसँग जोडेका दलहरू प्रतिपक्ष, यो कसैलाई पनि अब नेपालको संविधान, नेपालको कानुन, नेपालको न्यायालयको माया हुने अनि यो यहाँ फोहोर भयो, यसलाई शुद्धिकरण गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने त्यो हेक्का राख्ने उहाँहरूले भन्ने कुरा त म पताउँदै पताउँदैन, त्यो सम्भवै छैन। अब आज मैले यहाँले भने जस्तो न्यायालयको अवरोध चाहिँ मैले देखिराखेको छु, यहाँहरूले पनि देखिराख्नु भएको छ। अब त्यो हिसाबले केही हदसम्म यो पल्टिन्छ कि भन्ने हिसाबले यसलाई मैले सकारात्मक स्वाभाविक मानेको हुँ। अब होइन भने त यहाँले सोध्नुभएको जस्तो न्यायालयमा विकृति थियो, विसङ्गति थियो, यसलाई बचाउनको लागि, यसलाई सुधार गर्नको लागि नेताहरूले गरे भनेर चाहिँ विश्वास गर्न सकिन्न।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै कानुन व्यवसायीहरूले 3 महिनादेखि आन्दोलन गर्दै आएका थिए। दिनहुँ जसो कालोकोटधारीहरू सर्वोच्च अदालत र बार परिसरमा प्रहरीसँग मुठभेडमा थिए। उनीहरूले धेरै पटक नेताहरूलाई भेटेर न्यायालयभित्रको समस्या समाधान गरिदिन हार गुहार गरिरहेका थिए। तर सत्तारूढ वा प्रतिपक्षी दल कसैले पनि सुने नसुनेकै गरिरहेका थिए। तर सत्तारूढ नेताहरूले यति अप्रत्याशित रूपमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरे कि यी कानुन व्यवसायीहरूले पनि थाहा पाएनन्। राणा विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाएपछि कानुन व्यवसायीहरू खुसी त भएका होलान्, तर सत्ताधारी दलहरूले न्यायालयभित्रको अवरोध हटाउनकै लागि यो कदम भने चालेका होइनन्। एमसीसीको गाँठो, सभामुख अग्नि सापकोटाको राजीनामा माग लगायतका विषयले राजनीति अनिर्णयको बन्दी बनेका बेला न्यायालयलाई हतियार बनाएर सत्तारूढ नेताहरूले प्रधान न्यायाधीशलाई बलिको बोको बनाएका हुन्। होइन भने पटक पटक नेताहरूको दैलोमै पुगेर अवरोध हटाउन हार गुहार गर्दा पनि कान नथापेका नेताहरूले अदालतको शिथिल तालमा पहिरो चलाउन के जरुरी थियो र?
पर्दाका भित्रमा रहेको कुरा सबै न्यायालय लगायत सबै कुरा सेटिङमा चल्दो रहेछ भन्ने कुरा यसले जगजाहेर गर्यो। चाहे हिजो कसैले उपयोग गरेको थियो, अर्का कसैले उपयोग गर्ने अथवा उपयोग गर्न सक्दो रहेछ अथवा न्याय लिलाममा रहेछ भन्ने कुरा यसलाई जगजाहेर गर्यो। एक दोस्रो कुरा, विश्वासको क्षय भनेको तरिकाले त्यो चाहिँ भ्रमको उत्पादन कारखाना हुन्छ। जब विश्वासका आधारहरू शक्ति सन्तुलनका आधार हुन्छन्, यी सबै चिज जाँदाखेरि फेरि पनि म तपाईँलाई देख्छु यो नेपालको राजनीति अब घृणा र बदलाको राजनीति छ।
एमसीसीको एजेन्डाबाट सत्तारूढ दलमै खटपट सुरु भइसकेको अवस्थामा राजनीतिको नयाँ कार्ड बाहिर आएपछि एमसीसी र संसदको अवरोधका विषय विषयान्तर हुने वा थप बिग्रने हो, त्यो चाहिँ आगामी केही दिनहरूले बताउनेछ।